तरकारी हेर्नु नि भयो, कतिलाई त म त तरकारी दिन्छु क्या। एक दुईजनालाई उता आयो भने मैले चाहिँ गर्दै गर्दिनँ।
कस्तो छ हाम्रो भाइ बुहारी? ठिकै छ? पार्टी मिठो छ खानाहरू? ल, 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 ठिकै छ, ल। आरामसँग लिनुहोस् है, आरामसँग। ल, ल, बिस्तारै लिनुहोस्, ल। त्यही त बहिनी, हो नि त, वर्षको एकचोटि भेट्ने त हो, होइन? हो नि त, त्यही हो। ल, ल।
इन्डिया छ नि। तिनीहरू त इन्डिया बसेको छ नि त। बाबा, मम्मी बितेपछि।
सपन बाबु बहिनी?
ल,
ल, ल, खाँदै गर्नुहोस् है, ल। ल, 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 खाँदै गर्नुहोस्, ल। के? ल्याउने नि फेरि, फेरि आइहाल्छ नि, के भयो र? नमस्ते है बहिनी, आरामै हुनुहुन्छ? ठिकै हुनुहुन्छ? सरी, गर्मी छ है? हजुर। ल। ल, हुन्छ ल बहिनी, ल, thank you.
र भने हामी उहाँको प्रस्तुति दुवै हेर्नेछौँ। र अहिले चाहिँ उहाँलाई सम्मान गर्नेछौँ।
हुन्छ, के दिन्छु म?
यति भन्दै अब आजको यस औपचारिक कार्यक्रमलाई लागि म यस
फोटो खिच्ने? ए, ल, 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 खिच्नु ल।
कार्य समितिका उपसभापतिज्यू, अन्य पदाधिकारी साथीहरू, कार्य समितिका साथीहरू र सिङ्गो समाजका साधारण, तमाम साधारण सदस्यज्यूहरू र उहाँको हरेक वर्ष सेवा, दर्शन अनि नमस्कार। आज संयोगले नेपालको तिथि अनुसार आषाढ महिनाको 13 तारिक बुझ्नुभयो होला, हामी हाम्रो थाप थलो भने यो समय भनेको अत्यन्तै व्यस्त रहने, विभिन्न कारणले हामी निकै टाढा, भौगोलिक रूपमा निकै टाढा हामी युके जस्तो ठाउँमा आएर फेरि यहाँ जम्मा भएका छौँ। हामी यहाँ जम्मा हुँदै गर्दा मेरो पुस्ता, मेरो उमेरको पुस्ता र म ठेकाहरूमा आएर हामीले यो कार्यक्रममा हामी सरिक हुन पाएका छौँ। म व्यक्तिगत रूपमा यहाँहरूलाई यसरी चाहिँ हरेक वर्ष समाजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। व्यस्तता अलिकति हामी कार्यक्रम चाहिँ ढिलो गरेर सुरु गऱ्यौँ। त्यसो हुनाले यहाँहरूको हरेक टेबल टेबलमा आएर हामी गफ भलाकुसारी गर्न अवश्य अलिकति समयले साथ दिँदैन होला। तसर्थ यहाँहरूले यसलाई सामान्य रूपमा लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसरी हरेक वर्ष यसरी टाढा टाढाबाट आउनुभएका विशेष गरी हाम्रा चेली र ज्वाइँ राजाहरूलाई म फेरि पनि र कतिपय हाम्रा समाजका सदस्यहरू हुनुहुन्छ, म सबैलाई धन्यवाद र तपाईँहरूलाई सुन्दा पनि अलिकति अनौठो लाग्न सक्छ। उहाँहरू चाहिँ हरेक वर्ष हुन्छ, तसर्थ म उहाँहरूलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रेम कति छ भन्ने कुरो झल्किन्छ। त्यसैले म समाजको तर्फबाट कार्यक्रमलाई यसरी यो अवस्थामा समापन गर्न वार्षिक चेलीबेटी भेटघाट कार्यक्रमका संयोजक इन्द्रकुमार गुरुङज्यू, उहाँ अति यहाँ क्यामेरा लिएर अगाडि जहिले पनि हरेक वर्ष कार्यक्रमको म चाहिँ अगाडि आएर क्यामेराबाट हामी सबैलाई आफ्नो क्यामेरामा हार्दिक हार्दिक नमन छ। तपाईँहरूको प्रयास बिना हामी यति धेरै मान्छे जम्मा हुन कहिल्यै पनि सक्दैनौँ। त्यसैले भिलेज गाउँका प्रत्येक भिलेज सेक्रेटरीहरू, सरी, म तपाईँहरूको नाम, सबैको नाम यहाँ लिन अलिक असमर्थ भएँ। तपाईँहरूलाई म विशेष विशेष धन्यवाद दिन ज्ञापन गर्न चाहन्छु समाजको तर्फबाट। त्यसै गरी नेपालबाट आउनुभएका हाम्रा अतिथि, घुम्न आउनुभएका हाम्रा इष्टमित्र आफन्तजन, रमाइलो होस्, सुखमय होस्। त्यस्तै सहयोग आउँदो दिनहरूमा अवश्य भनिन्छ नि, नेपालमा हाम्रा अग्रजहरूले आशीर्वाद दिँदाखेरि दाम्पत्य जीवनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी म पुनः फेरि राखो टिकटको बिक्री गर्ने हाम्रा स्वयंसेवकहरूलाई तपाईँहरूको आजको यो सहयोगलाई त्यति भन्दै गर्दा आजको यो कार्यक्रमको र अन्तमा म पुनः तपाईँहरूलाई यो 17औँ वार्षिक चेलीबेटी भेटघाट कार्यक्रममा स्वागत गर्दै कार्यक्रम पश्चात यसपछि हाम्रो मनोरञ्जनात्मक कार्यक्रम छ। कार्यक्रम पश्चात यहाँहरूको वृद्धि भन्दै गर्दा यहाँहरूको पेयपदार्थ आज लाइन खुल्ला छ। तपाईँहरूले चाहिँ निस्किनुहुन्छ, कृपया पल कृपया सतर्क भइदिनु होला, समय आगो नलिनु होला र सीमाभन्दा अलि भित्र गएर नलिनु होला भन्दै।
पहिला त किन नहुने नि? पहिला त सानोमा त हामी त कति भेटिन्थ्यो नि, होइन? म त भयो। भेटाएर फाल्दिन्छु नि। सानो।
कतिखेर आइपुग्नु भयो?
भर्खरै आएको।
ए।
अरे यार।
ठिकै हजुर।
ठिकै रहेछ है। बल्ल भित्र जाउँ।
हजुर, खाना खानुहोस्। खाना खानुहोस्। है, असलीको खाना।
यो कारखानाको पनि पेमेन्टहरू कमी पनि गऱ्यौँ, अलिकति धेरै 6-7 बजीसम्म पनि राख्नुभएको हो भने फेरि त्यो अनुसारले।
खानाहरू कस्तो छ? खानाहरू गर्मी लागेको कि रौसी लागेको हो?
पेट गरेको हो भने।
बाटोमा एकदमै बढी सवारी साधनहरू चलिरहेको हुनाले एकदमै दुर्घटना पर्न सक्छ। पानी लगायत अरू तरल पेय, go as you wish है। हामीले यसपटक चाहिँ कुपन सिस्टम पनि राखेका छैनौँ। त्यस कारणले गर्दा कति आशंका चाहिँ नलिनुहोस्, एकदम निर्धक्क, सबै कुरा तपाईँहरूको लागि फ्री अफ चार्ज छ। अवश्य पनि यो दिनभरि हाम्रोमा चाहिँ अप्रिय भन्ने आकस्मिक ढोकाहरू अथवा मूल ढोका प्रवेशद्वार चलाएर सुरक्षित साथ आयोजक समितिको, कसैलाई एकदमै शारीरिक रूपमा अशक्त अथवा एकदमै अप्ठ्यारो भइरहेछ है। यति भन्दै म यो हेल्थ एन्ड सेफ्टी कुरालाई, पार्टीको अन्तपछि पनि तपाईँहरूको घर फिर्ती सवारी पनि सकुशल आरामसँग पुग्नुहोस्। त्यसको पनि बाट आउनुभएका एकदम राष्ट्रिय स्तरका कलाकार, सानो नानी बाबुहरूको पनि नाचगानहरू छ। साथसाथै हामीलाई धेरै माया गरेर असंख्य प्रायोजन गर्नुभएको छ। त्यस कारणले गर्दा भन्दै म कार्यक्रम अगाडि बढाउन जीवन भाइलाई माइक हस्तान्तरण।
अलिकति दुःखद घडी उहाँको मृत आत्मालाई 1 मिनट साइलेन्स बसौँ। उहाँ हुनुहुन्छ, नाम प्रमोसन दिन चाहन्छु। यदि मिश्री गुरुङ, स्वर्गीय कर्णेल मणिन्द्र गुरुङ, स्वर्गीय तिलक गुरुङ, स्वर्गीय गोवर्धन गुरुङ र हालै हाम्रो आफ्नै त्यसको लागि म हजुर सबैजनालाई यताबाट आफ्नो स्थानबाट उभिदिनुको लागि म हार्दिक अनुरोध। सबैजना एक मिनट साइलेन्स बसौँ, सबैजना आफ्नो आफ्नो कुर्सीबाट उभिदिनु होला। अब चाहिँ म आजको चिफ गेस्ट रामराज आएर उहाँलाई खादा लाएर सम्मान गरिदिनुको लागि, हुन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सबैले ल राजमान गुरुङलाई।
सम्पूर्ण टिमहरू भएर चाहिँ सम्मान गर्दै बाजा गर्दै हामी सम्पूर्ण स्वयंसेवीहरूको तर्फबाट यहाँ।
अब यो कार्यक्रमको एकदम अन्तिम अन्तिममा छौँ, अलिकति भए पनि कङ्ग्रेचुलेसन्सको बाट आएको छ, म खादा लगाएर हामी सम्मान कार्यक्रम गर्छौँ। सम्मान कार्यक्रम मात्र नभएर, मनोरञ्जन मात्र गरेर नभएर, यो एउटा हाम्रो हरेक वर्ष उठेको रकम चाहिँ हाम्रो समाज छ। यो कार्यक्रम स्पेसल छ किनभने रिप्रेजेन्ट गरेर गाउँमा चाहिँ एउटा क्यान्सर सेन्टर चलाउने गर्नुभयो, स्पोन्सर भएको छ। उहाँहरूको नाममा सबैजना एकचोटि ताली बजाइदिन्छ है हजुर। ल, thank you. अनि हाम्रो भर्खरै चिफ गेस्टलाई हार्दिक अनुरोध गर्दछु। पुलिसी फ्रम राइट टु कभेन्ट्रीबाट चाहिँ उहाँ यो लिडरसिप ट्रेनिङको लागि आउनु भएको छ। उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ। डिएसपी सुन्दर तिवारीज्यू, प्लिज अगाडि आइदिनु होला। Thank you. उहाँहरू चाहिँ सम्मान गर्दै गर्दाखेरि यता विष्णु गुरुङज्यू लामो चौरबाट, पोखरा लामो चौरबाट आउनुभएको विष्णु गुरुङज्यू रेडी भएर बस्नु होला। राफेलको चिनीहरूको अङ्कललाई त हाम्रो चिनी जवानले पनि लिएर आउनुभएको रहेछ, तर thank you, हाम्रो अङ्कलको चिनी जवान लिएर आउनुभएको रहेछ। हाम्रो के अरे यता सिस्टरहरूले लिएर आउनु भएको छ। ल, अध्यक्ष रमणलाई अगाडि आइदिनु होला। अघि मैले भनेको थिएँ, यो औपचारिक काम सके पनि उहाँहरू आइपुग्नु भएको उहाँलाई आउँछु सम्मान गर्छौँ भनेको थिएँ। उहाँहरू भर्खरै आइपुग्नु भयो। उहाँहरूलाई क्विकली युकेमा welcome गरिहालौँ र म अध्यक्ष बमन दाइलाई चाहिँ नानीहरू आर्यन अनि आर्या गुरुङ, कृपया हजुर जहाँ पनि हुनुहुन्छ कृपया अगाडि आइदिनु होला। हामी हजुरहरूलाई क्विकली welcome गर्न चाहन्छौँ। आउनु हो पुरानो गाउँ पुरा गाउँ, हालै अमेरिकामा बस्नु भएको र अहिले युकेमा घुम्न आउनु भएको छ। कतिले चिन्नु भएको छ होला, कतिले चिन्नु भएको छैन होला, चिन्नु भएको छैन भने कृपा गुरुङज्यू, पूर्ण गुरुङज्यू र उहाँहरूको दुईवटा नानी आर्यन अनि आर्य गुरुङ,
उहाँले हजुर भिडियो लिँदै गर्नु होला।
हुन्छ हुन्छ, के गर्ने?
उहाँलाई हामी खालि युकेमा आउनुभएकोले सम्मान गरेर हामी
हाम्रो हजुर काइला सरले भन्नुभयो कि होइन,
हजुर
स्वागत अनि सम्मान गर्न चाहन्छौँ।
यो चाहिँ भैरवी कोर्टको लागि चाहिँ टोयलेट बाथरुम पनि हामी बलराम औमो र गाउँका पुरै अध्यक्ष सदस्यहरू मिलेर यो चाहिँ ओके भनेर नेपालको मान्छेले 1000 रुपियाँ कम्पलसरी प्रसादको रूपमा,
ल उहाँलाई तालीले स्वागत गरिदिनुहोस् प्लिज। Thank you.
हजुर, ए हुन्छ,
युकेको मान्छेले 10 पाउन्ड। के को लागि भन्दा टोयलेट र बाथरुम अनि हात धुने ठाउँ मन्दिर।
अब चाहिँ म सानो सानो नानीहरू हाम्रो
हजुर हजुर
त्यो चाहिँ आज उठ्यो भने अब जाँदाखेरि अर्कोचोटि हजुरहरू आउँदै त्यहाँ toilet bathroom गर्छ है।
कृष्ण एन्ड कृष्णलाई रेडी भएर बस्नुको लागि हामी अनुरोध गर्दछौँ। I'd like to request Krishna and Krishna,
हुन्छ हुन्छ हुन्छ,
10 pound अनिवार्य,
please be ready, okay? Next performance is
हजुर
त्योभन्दा 15 pound 20 pound तपाईँको इच्छा।
yours.
हुन्छ हुन्छ, केही फरक पर्दैन।
हामीले उहाँ प्रसादको रूपमा उठाउँदो रहेछ नि त पण्डितलाई दिँदाखेरि।
हुन्छ हुन्छ हुन्छ, केही फरक पर्दैन।
मितोलो
मिन गुरुङ भन्नुहोस्।
अहिले गैरी गाउँको मात्रै लेखेको छु है मैले।
हजुर हजुर।
हजुर, मिन गुरुङजी। अनि हजुरको पाहुन चाहिँ हजुरले आफैले भन्न पाउनु,
हाम्रो मोरे गाउँको नयाँ मेम्बर ध्रुव गुरुङजी आउनु भएको छैन।
तपाईँको आफ्नो इच्छा।
मोरे गाउँ छैन, मोरे गाउँको नयाँ मेम्बर ध्रुव गुरुङजी यदि आउनु भएको छ भने कृपया आइदिनु होला।
यो सबै म बल्ल मौमलाई सुनाउनुपर्छ है उहाँ। अनि अब लुरी दिदी लगालाई
मोरे गाउँको नयाँ मेम्बर ध्रुव गुरुङजी
सबै अध्यक्षज्यूहरूलाई थाहा छ कि
हुन्छ हुन्छ।
आउनु भएको छैन है। ओके
अहिले दिइसकेपछि चाहिँ ठिक।
ओके, फाइनली अब यो औपचारिक कार्यक्रम, अनौपचारिक कार्यक्रम यो स्टेजमा बोल्नुपर्ने कुराहरू सब सकियो।
हजुरले कति 1, 15 कति आफूले तपाईँको आफ्नो
अब चाहिँ एन्टरटेनमेन्टलाई म ध्यानमा राख्छु।
सबैको राज्य मन्दी हो के अरे। गाविसमा मिटिङ बसेको कि हामी त धेरै वहीँ गएर क्या त्यही दिनमा चाहिँ कसैले 1000 निकाल्यो, कसैले 1200 निकाल्यो, कसैले 1500 निकाल्यो कि होइन होइन टोइलेट त शिवरात्रि पूजालाई पनि टोइलेट हाल्छ है। अनि कता दौडिनु थियो। अनि यो चाहिँ अब टेम्पोररी चाहिँ अलिकति सुहाउँदो गरिहाल्ने क्या, बुझ्नुभयो नि। त्यो पनि गाविसलाई पुनः लागेर देखेकै होइन। ल, अनि मैले चाहिँ वहीँ नेपालमा दिएँ। त्यो अर्को विश्वमा गएको पनि पुरै धुरी गर्ने भयो। हामीलाई त अलि आउन्न होला भन्थ्यो। होइन होइन, झन् हजुरहरूले हेल्प गर्नुपर्छ, मैले चिन्ने मान्छे हुन्छ।
अब एउटा के अरे दमनलाई कृपया हात मिलाएर आइदिनुहोस्।
तपाईँ 1500 लिनु, तपाईँ 1200 लिनु,
मैले अघि भनेको थिएँ मेम्बरहरू
पण्डितलाई पनि हामी सबै उधार दिँदो रहेछ नि त उहाँ।
र अध्यक्षलाई फेरि म अगाडि उठ्न चाहन्छु।
अनि दिनैपऱ्यो गुरुहरू त दिनभरि पूजा गरेर टोइलेट जानै नपाउने, त्यसरी त मान्छे बिरामी हुन्न, बिरामी हुन्छ नि त।
हाम्रो फाइनली मिसिङ भएको मोरे गाउँको नयाँ सदस्य गुरुङजी, उहाँलाई अध्यक्षमा बोलिदिनुको लागि म अनुरोध गरेँ।
हामीले अलिकति
ठिकै छ, रेडी छ।
होइन होइन पर्छ। मेरो यहाँ हाम्रो मिन भातीजीले दिएको छ यो टोइलेट र बाथरुमको लागि ल। धेरै धेरै धन्यवाद। अर्कोचोटि आउँदा हजुरले टोइलेट लिनुपर्छ है।
यो पनि मेरो।
ए मैले उहाँको हातमा सबै गाउँको अध्यक्ष सदस्यज्यूहरू उहाँहरूले दिनुभएको छ। मैले एकचोटि भन्दैमै उहाँहरू एकदमै खुसी। अर्कोचोटि हजुरहरूले टोइलेट बाथरुम पनि लिनु पाउनु है।
स्टेजमा आएर पर्फर्म गर्ने भनेको त्यति सजिलो छैन। यति सानो उमेरमा यति ठुलो साहस गरेर स्टेजमा गएर पर्फर्म गर्ने भनेको धेरै ठुलो कुरो हो। एकदम राम्रो नानीहरूलाई। अनुरोध गर्छु। त्यस पछाडि चाहिँ श्री कुँवरज्यूलाई पनि उहाँको आफ्नो सर्वप्रथम म हजुरहरूको जोरदार तालीका साथमा स्वागत गर्दै।
नेपालमा त्यो मिना मोतीहरू
स्पेसली मौजा बिजुलीपुर सबै सम्मानित व्यक्ति, अध्यक्ष आदरणीय स्वर्गीयज्यू डम्बर गुरुङ लगायत जो जसले प्रतिनिधित्व गरिरहनु भएको छ र जो जसले सपोर्ट गरिरहनु भएको छ, मेरो समाज हो र हाम्रो समाज हो, हाम्रो बिचको भाइचाराको सम्बन्ध, हाम्रो बिचको सामाजिक सद्भाव कायम राख्नुपर्छ भनेर जुन खालको यो कार्यक्रम गरिएको थियो र यो कार्यक्रमलाई गरिमामय बनाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण मेरा भगवान रूपी अग्रज व्यक्तिहरू, सम्पूर्ण सम्मानित व्यक्तिहरूलाई सम्मान प्रकट गर्न चाहन्छु र कृतज्ञता प्रकट गर्न चाहन्छु।
सो, आजको यो कार्यक्रमलाई मलाई यहाँ आफ्नो कला प्रस्तुत गर्ने मौका दिनुभएकोमा र यहाँसम्म ल्याउनुभएकोमा आदरणीय दिदी पुष्पा गुरुङ, जो यहाँ आउनुभएको छैन, र त्यसै गरी म पनि स्वयं गुरुङ भएको कारणले गर्दाखेरि म घोताले गुरुङ, मेरो बाबु चाहिँ घोताले, मेरो आमा चाहिँ लामा, पङ्की लामा गुरुङ हो। सो सबैजना यहाँ माउरी सन्तानहरू हुनुहुन्छ र अग्रज सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण, स्पेसली गुरुङ सोसाइटीका सम्पूर्ण व्यक्तिहरूमा फेरि पनि म कलाकार, डान्सर अनि म धेरै मञ्चमा भएको छ र मैले सोहरू पनि गरेको छु र नाटक एकातिर छ, गीत र डान्स एकातिर छ। र आज म मेरो अर्को एउटा कार्यक्रम रहेको छ। सो मेरो सोलोमा धेरै सहयोग गर्नुभएको छ। Thank you so much आदरणीय my dear brother David Armitage. Thank you so much.
र मैले फिल गरेको छु क्या, फिल गरेको छु क्या।
पाँचौँ दिनसम्म आध्यात्मिक चेतना, एकताको संकल्प र समृद्धिको कल्पना गरिन्छ। छैटौँ दिनमा अन्ध्यारो चिरिन्छ अनि सत्य उज्यालिन्छ। आकाशमा विजयको रंग छरिन्छ अनि पृथ्वीमा फूलपातीको आगमनसँगै दशैंको मुख्य चरण सुरु हुन्छ।
प्रस्तुति दिनुभयो। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। फेरि उहाँको अर्को प्रस्तुति पनि आउँदै गर्छ। अब चाहिँ म गायकीको प्रस्तुति लिएर आउँदैछु।
सबैजना आउनु पर्यो है, सबैजना आउनु पर्यो है। ल आउनुहोस् है, सबैजना आउनुहोस् है। ल सबैजना आउनु पर्यो है, सबैजना। तपाईँहरूकै भान्जा, तपाईँहरूकै छोरा शिवदास गुरुङ अनि हाम्रो सोनी सिस्टर यहाँ आएको छौँ तपाईँहरूको साथ आशीर्वाद लिन, तपाईँहरूको माया लिन। सबैजना आउनु पर्यो, सबैजना हाम्रो मामा माइजूहरू, बोजूहरू, बाजेहरू, सबै साथी सहेलीहरू सबै आउनु पर्यो है। बसेर हुन्न नि त, रमाइलो गर्नु पर्यो।
फोटो भिडियो हुन्छ। के थाहा, झ्याप्पै बर्थडे हो कि भोलि।